नमस्ते, म मजिना राजोपाध्याय, तपाईहरूलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 11 को फिजिक्सको रिफ्लेक्सन एट कर्भ सर्फेसेसमा रहेको मिरर फर्मुला फर कन्केभ मिररको बारेमा हेर्न गइरहेका छौँ। अब हामी कक्षा सुरु गरौँ।
हामी आजको कक्षामा मिरर फर्मुलाको बारेमा हेर्दैछौँ र यसमा हामी relation between object distance, image distance and focal length for concave mirror र कन्भेक्स मिररको बारेमा हेर्छौँ। मिरर फर्मुला फर कन्केभ मिररको बारेमा अब हामी हेर्दैछौँ। कन्केभ मिरर रहेको छ। कन्केभ मिररको एपर्चर एकदमै सानो छ, स्मल एपर्चर रहेको कन्केभ मिरर छ र यसको प्रिन्सिपल एक्सिसमा हामीले अब्जेक्ट ओ भनेर राखेका छौँ र अब्जेक्ट ओबाट पास भएको रे जुन छ ओए, यो स्ट्राइक हुन्छ र स्ट्राइक भइसके पछाडि मिररमा गएर ठोकिन्छ। मिररमा गएर ठोकिसके पछाडि यो कहाँबाट पास हुन्छ त भन्दाखेरि यो यसरी एबी भएर पास हुन्छ र ओए ले प्रिन्सिपल एक्सिससँग बनाएको एङ्गल भनेको अल्फा रहेको छ। सी भन्नाले सेन्टर अफ कर्वेचर रहेको छ र सेन्टर अफ कर्वेचरदेखि ए सम्म हामीले जुन यो लाइन सेगमेन्ट छ, यो लाइन सेगमेन्ट जोइन गर्दाखेरि सिए भन्नाले यो एमा बनाइएको सी र एलाई जोइन गरेर बनाइएको नर्मल रहेको छ र यो नर्मलसँग इन्सिडेन्ट रे र रिफ्लेक्टेड रेले बनाएको जुन एङ्गल छ, इन्सिडेन्ट रेले बनाएको एङ्गल थिटा र रिफ्लेक्टेड रेले बनाएको जुन एङ्गल रहेको छ यो पनि थिटा, यो दुईटा एङ्गल्सहरू चाहिँ इक्वल हुन्छ र नर्मलले प्रिन्सिपल एक्सिससँग बनाएको एङ्गल भनेको बिटा एङ्गल रहेको छ, बिटा एङ्गल, र रिफ्लेक्टेड रेले नर्मलसँग बनाएको एङ्गल भनेको गामा एङ्गल बनेको छ। र अर्को रे अफ लाइट भनेको पोलमा गएर यो अब्जेक्टबाट रे अफ लाइट पोलमा गएर, स्ट्रेट पोलमा गएर ठोकिन्छ, स्ट्राइक हुन्छ र यसरी पोलमा गएको रे अफ लाइट भनेको त्यही डिरेक्सनमा फर्किन्छ भनेको यही प्रिन्सिपल एक्सिसको मा नै यही डिरेक्सनबाट नै यो रिटर्न ब्याक हुने भयो, रिफ्लेक्ट हुने भयो। भनेको दुईटा रेज अफ लाइट यो जुन एबी र पिओ छ त्यो रेज अफ लाइट एउटा पोइन्टमा गएर मिट हुन्छ र त्यो पोइन्ट भनेको नि के भयो त? त्यो पोइन्ट भनेको नि इमेज हो, रियल इमेज हो। यो अब्जेक्टको इमेज भनेको नि यो पोइन्टमा गएर बनेको हुन्छ। हामीले एबाट यो प्रिन्सिपल एक्सिसमा एएन भनेर नर्मल ड्र गर्छौँ, एएन पर्पेन्डिकुलर टु ओपी। यसमा ओ भनेको object, I real image, CA normal, AN भनेको पनि नर्मल रहेको छ। अल्फा, बिटा र गामा। अल्फा, बिटा, गामा भनेको एङ्गल्स कुन कुनले बनाएको एङ्गल हो त? ओए रे ओए, त्यसै गरी सिए र आइए ले बनाएका एङ्गल्सहरू हुन् र लज अफ रिफ्लेक्सन अनुसार एङ्गल ओएसी एङ्गल सिएआई सँग इक्वल हुन्छ। यो के को कारणले? Laws of reflection. Triangle OCA अनुसार, OCA यो ट्रायङ्गल अनुसार बिटा भनेको केसँग इक्वल छ त? Alpha plus theta. यो बिटा जुन छ यो बिटा भनेको केसँग इक्वल हुन्छ? अल्फा र थिटासँग को समसँग इक्वल हुन्छ। किन यस्तो इक्वल हुन्छ त भन्दाखेरि एक्सटेरियर एङ्गल र इन्टेरियर एङ्गल बीचको रिलेसनबाट हो। एक्सटेरियर एङ्गल भनेको is equal to sum of two opposite interior angles र यसबाट थिटा भनेको के हुन्छ त? थिटा भनेको बिटा माइनस अल्फा हुन्छ। यो इक्वेसन 1 रहेको छ। त्यसै गरी CAI अनुसार गामा, यो गामा भनेको केसँग इक्वल हुन्छ? बिटा प्लस थिटासँग इक्वल हुने भयो, is equals to beta plus theta. Beta र थिटाको समसँग इक्वल हुने भयो। किन त? Because यसमा पनि एक्सटेरियर एङ्गल जुन छ, एक्सटेरियर एङ्गल भनेको केसँग इक्वल हुने भयो त? Sum of two opposite Sum of two opposite interior angle, sum of two opposite interior angles। र यसमा पनि थिटा भनेको के हुन्छ त? Theta is equals to gamma minus beta हुन्छ र यसलाई हामी इक्वेसन 2 भनेर भन्छौँ। र इक्वेसन 1 र 2 बाट हामीले लेफ्ट ह्यान्ड साइड इक्वल छ भनेदेखि राइट पनि इक्वल हुनु पर्यो र त्यसबाट हामीले के पाउँछौँ त भन्दाखेरि from equation 1 and 2 beta minus alpha is equals to के हुने भयो त? गामा माइनस बिटा हुने भयो। र बिटा र बिटालाई सँगै राख्दाखेरि 2 beta is equals to gamma plus alpha हुन्छ। यो भनेको इक्वेसन 3 हुने भयो। अल्फा बिटा र गामाको ट्यान्जेन्ट ट्यान भ्याल्यु लिन्छौँ र ट्यान अल्फा भनेको के हुन्छ त? ट्यान अल्फामा ट्रायङ्गल OAN मा हेर्नुहोस्, ट्यान अल्फा भनेको पर्पेन्डिकुलर बाई बेस, पर्पेन्डिकुलर भनेको AN divided by base भनेको कुन भयो त? ON, base भनेको ON र AN divided by ON भनेको पोलबाट हामीले जहिले पनि मेजर गर्दाखेरि कन्केभ या कन्भेक्स मिररमै होस्, हामीले जहिले पनि डिस्टेन्स पोलबाटै लिनुपर्छ। त्यो कारणले ON भनेको PO minus NP हुन्छ, माइनस PN हुन्छ। त्यसै गरी ट्यान बिटा भनेको ट्रायङ्गल कुन लिनु पर्यो? ACN triangle लिनु पर्यो र ACN मा पर्पेन्डिकुलर बाई बेस कुन हुन्छ त? AN भने पर्पेन्डिकुलर, NC भनेको बेस भयो। ट्यान बिटा भनेको AN by NC हुन्छ र यसमा पनि पोलबाट हामीले डिस्टेन्स लिनु पर्यो। NC भनेको PC minus PN हुने भयो र अर्को रहेको छ ट्यान गामा र ट्यान गामा भनेको पनि कुन ट्रायङ्गल लिनु पर्यो? AIN triangle लिनु पर्यो। AIN ट्रायङ्गलमा ट्यान गामा भनेको पर्पेन्डिकुलर बाई बेस, पर्पेन्डिकुलर भनेको AN by NI र AN NI भनेको के भयो त? PI minus PN हुने भयो। र यो तीनवटा जुन ट्यान अल्फा, ट्यान बिटा र ट्यान गामाको हामीले इक्वेसन पाएकोलाई चाहिँ हामीले इक्वेसन 5 भनेर राख्छौँ। मिररको एपर्चर एकदमै स्मल छ, त्यो कारणले जुन ए र पी चाहिँ एकदम क्लोज छ, सँगै रहेको छ भए हामीले लेखेको यो जुन अल्फा, बिटा र गामाको भ्याल्यु पनि एकदमै कम हुन्छ, एकदमै थोरै हुन्छ। रेडियनमा हामीले मेजर गर्यो भने त्यो भ्याल्यु एकदमै कम हुन्छ। त्यो कारणले ट्यान अल्फालाई हामीले के लेख्न सक्छौँ त? अल्फा। ट्यान अल्फा र अल्फाको भ्याल्यु चाहिँ त्यति नै हुन आउँछ। जस्तै ट्यान 1 डिग्री र 1 डिग्रीको भ्याल्यु चाहिँ सेम नै हुन्छ। ट्यान 1 डिग्री भनेको 0.074 हुन्छ, 1 डिग्री भनेको 0.0174 हुन्छ। त्यो कारणले गर्दाखेरि रेडियनमा लिँदाखेरि ट्यान अल्फा र अल्फाको भ्याल्यु, ट्यान बिटा र बिटाको भ्याल्यु र ट्यान गामा र गामाको भ्याल्यु चाहिँ एकदम नियरली इक्वल नै हुन्छ। त्यो कारणले हामीले ट्यान अल्फालाई अल्फा लेख्न सक्छौँ, NA divided by PO भनेर लेख्छौँ। अब यसमा P र N एकअर्कासँग कोइन्साइड हुन्छ, N almost P सँग चाहिँ कोइन्साइड भएको हुन्छ। त्यो कारणले PN tends to 0, PN को लाई हामीले नेग्लेक्ट गर्न सक्छौँ। त्यो कारणले tan alpha nearly equals to alpha is nearly equals to NA by PO भन्ने भ्याल्यु हामीले पायौँ। त्यसै गरी tan beta nearly equals to beta nearly equals to NA by PC भनेर पायौँ र tan gamma nearly equals to gamma nearly equals to NA by PI भनेर यो तीनवटा इक्वेसन चाहिँ हामीले पायौँ।
इक्वेसन 3 मा इक्वेसन 5 हामीले सब्स्टिट्युट गर्यौं भने के पाउँछौँ त भन्दाखेरि substituting equation 5 in equation 3। Equation 5 मा इक्वेसन 3 लाई सब्स्टिट्युट गर्दाखेरि हामीले पाउने भ्याल्यु भनेको इक्वेसन भनेको 2NA divided by PC is equals to NA divided by PO plus NA divided by PI हुन्छ। र NA र NA common छ, यसलाई क्यान्सल गर्न सक्छौँ। त्यो कारणले 2 divided by PC is equals to 1 divided by PO plus 1 divided by PI। र यो इक्वेसन भनेको इक्वेसन 6 रहेको छ। PC भनेको रेडियस अफ कर्वेचर भयो, यो ट्वाइस अफ फोकल लेन्थ हुन्छ। PO भनेको यो अब्जेक्ट डिस्टेन्स, यो भनेको अब्जेक्ट डिस्टेन्स you, PC भनेको रेडियस अफ कर्वेचर R र IP भनेको इमेज डिस्टेन्स V हुन्छ र फोकल लेन्थ भनेको F भयो भएदेखि हामीले PC, PO र PI मा भ्यालु सब्स्टिट्युट गर्दाखेरि पाउने भ्यालु भनेको 2 by R is equals to 1 by U plus 1 by V हुन्छ र रेडियस अफ कर्वेचर भनेको ट्वाइस अफ फोकल लेन्थ हुन्छ र यसमा हामीले भ्यालु राख्न सक्छौँ। R भनेको twice of F, so 2F, 2 र 2 लाई क्यान्सल गर्न सक्छौँ, is equals to 1 by U plus 1 by V। यसमा किन त R is equals to twice of F हुन्छ र यो भ्यालु भनेको चाहिँ हामीले के पायौँ त, therefore 1 by F is equals to 1 by U plus 1 by V। र यो भनेको नै के हो त, यो भनेको नै, यो फर्मुला भनेको नै के हो त, मिरर फर्मुला हो। के को मिरर फर्मुला हो त, कन्केभ मिररको मिरर फर्मुला हो। हामी आजको कक्षाको अन्त्यतिर आइपुगेका छौँ। जाँदा जाँदै तपाईहरूलाई निम्न गृह कार्य दिँदैछु। आजको गृह कार्यको पहिलो प्रश्न रहेको छ, Derive a mirror formula for concave mirror. तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईहरूको केही सुझाव या गुनासो छ भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@dearwork.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।